Check check echo. Hello morning guys, how are you? सबै सन्चै हुनुहुन्छ होला। नमस्ते, सेवा ढोक। ओके, आज भ्यालेन्टाइन डेको दिन, मायाको दिन। तर मायाको अर्थ सबैलाई थाहा होला त? एकचोटि आज दिनभरि म सबैलाई क्वेसन गरेर सोध्नेवाला छु। माया माया त भन्छन्, तर यो खास माया किन मनाउँछ त? मायाको दिन के को लागि मनाउँछ? माया भनेको के हो? ओके, I hope आजको भिडियो इन्टरटेनमेन्ट हुनेछ। Let's enjoy the video. माया के हो दाइ?
माया मेरो हिसाबमा चाहिँ एउटा चाहिँ अन्डरस्ट्यान्डिङ हो।
अन्डरस्ट्यान्डिङ। साँचो माया देख्नुपर्छ?
साँचो माया त फिल गर्ने हो भाइ।
फिल गर्थ्यो, कसैलाई गर्नुपर्छ?
साँचो माया त गरिहालिन्छ, सबभन्दा पहिले आफूले आफूलाई गर्नु पर्यो, त्यसपछि आफ्नो परिवारलाई।
सही।
सर्वप्रथम धन्यवाद प्रश्नको लागि। सम्पूर्णमा नमस्ते, म राकेश मान श्रेष्ठ। मेरो विचारमा माया भन्नाले अन्तर आत्माबाट निस्किएको एउटा आत्मा आत्माको मिलनलाई माया भन्न चाहन्छु म।
साँचो माया देख्नुपर्छ?
साँचो माया भनेको मैले आफ्नो श्रीमतीलाई भन्छु। धन्यवाद।
अब मेरो विचारमा चाहिँ माया भनेको एउटा इलुजन मान्छु कि मैले चाहिँ, जहाँ चाहिँ कोही मान्छेहरूले मन पराउँछ भने त्यो मान्छेले आफ्नो कन्ट्रोलमा राख्नको लागि चाहिँ केही भ्रममा पारेको जस्तै हुन्छ कि मेरो विचारमा चाहिँ त्यो लाग्छ।
तपाईँले साँचो माया देख्नुभयो?
अब माया भनेको इलुजन भनेपछि त अब कहाँबाट हुन्छ।
माया भनेको यो देखिने चिज होइन, यो महसुस गर्ने चिज।
साँचो माया देख्नुपर्छ?
साँचो माया भनेको चाहिँ तपाईँ जो हो नि, तपाईँको बानीको केही कुराहरू एडजस्ट गर्नुभयो भने बल्ल त्यहाँनिर साँचो माया हो।
ये भगवान क्या जुल्म है।
गाइज, बिहे भएपछि गाह्रो छ, बच्चा भएपछि है युट्युबर बन्न पनि। अब इन्टरभ्यू लिन जान्छु भनेको बच्चाको कपडा सुकाउने ठाउँ नभएर कता कता सुकाइदिएको छ। एउटा मेरो टाउकोमा,
ये भगवान क्या जुल्म है।
गाह्रो छ लाइफ। आज इन्टरभ्यू लिँदा लिँदै म यहाँ चिया खान आइपुगेँ मेरो दाइलाई भेट्नलाई। आज म दाइलाई सोध्दैछु, माया के हो त दाइ?
सर्वप्रथम म लक्ष्मण पोखरेल, हाल भरतपुर 10 मेरो पोखरेल खाजा घर छ, सञ्चालन गरेको छु।
हजुर,
माया भनेको यस्तो चिज हो जहाँ आत्माबाट निस्किएर अर्को आत्मालाई एट्याच गर्नु नै माया हो।
सच्चा माया देख्नुपर्छ दाइ?
सच्चा माया भनेको के हो भने आफू र आफ्नो श्रीमती दुवै एकासँग विश्वास र एक त मिलनको नै एकदम ठुलो माया हो।
मैले चाहिँ आज यो क्वेसन सोध्नु लागेको के हो भने आज भ्यालेन्टाइन डेको दिन, तर सबैले माया माया भन्छन्, तर कसैलाई मायाको अर्थ चाहिँ थाहा छ त भन्ने मात्र सोध्नु थालेको। किनकि सबैले भन्छ माया माया, तर मायाको स्वर सुन्ने बित्तिकै, साउन्ड सुन्ने बित्तिकै मान्छे अकमक्क हुन्छ कि उसको माया भन्ने बित्तिकै को आउँछ त दिमागमा भन्दाखेरि सबै कन्फ्युज भएको देखेँ कि मैले आज दिनभरिमा सोद्धाखेरि। त्यही भएर तपाईँको दिमागमा को आउँछ त मायाको शब्द?
कस्तो भने अब आज भ्यालेन्टाइन डे भनेपछि माया एक अर्कालाई विश्वासको आधार नै एउटा माया हो र त्यसैलाई भ्यालेन्टाइन डे भनिएको हो।
हजुर हजुर हजुर,
भ्यालेन्टाइन भन्दा सर्वप्रथम पहिला आउने नि आफ्नो जीवन सङ्गिनी नै हो।
सङ्गीत। गाइज, भर्खर भर्खर कति दुःख भएको थियो मैले। अब भर्खर भर्खर म इन्टरभ्यू लिन भनेर जान खोजेको, त्यो मान्छे मान्दैन जस्तो लाग्यो। सो बदाम किनेर जानु पर्ला, बदाम देखेर त मान्ला नि होइन, घुस देखेर। बाटोमा चप्पल चुडेर दिमाग खराब फेरि। ओ गड, अब भर्खर भर्खर गाँसेछु चप्पल,
साला ये दुख का खत्म नहीं होता बे।
गाँसेर भए अब फेरि इन्टरभ्यू लिन जान्छु। ओके, I hope यो मेहनतलाई धेरै खुस नगर, यत्रो मेहनत भयो गाइस, प्लिज मेरो मेहनतलाई साथ दिनु होला। युट्युबर पनि धेरै गाह्रो छ।
माया भनेको
भर्खर केटा हो, माया भनेको सोचे छैन।
No any idea.
अनि अलिकति थट दिमागमा के आउँछ मायाको शब्द सुन्दाखेरि?
मायाको शब्द सुन्ने बित्तिकै चाहिँ अब भन्नुपर्दा
किन हो कन्फ्युजन?
एकअर्काप्रति विश्वास हुने र अब ट्रस्टेबल।
ट्रस्टेबल तर त्यति देखिन्न पाउनलाई।
तर गाह्रो छ अहिलेको यो जेनेरेसनमा, गाह्रो छ, गाह्रो छ।
अच्छा, किन सिङ्गल भएर कि?
अहिलेसम्म देखेको नि छैन। अब स्टिल अब अनम्यारिड छु, अलिकति एक्सपिरियन्स छैन,
अच्छा अच्छा अच्छा, अनम्यारिड, ओके, त्यही भएर रहेछ। ओके, thank you. भनेपछि देखेको छैन साँचो माया।
देखेको नि छैन, अहिलेसम्म गरेको नि छैन।
ओके, ल thank you यार।
साँचो माया भनेको चाहिँ दाइ तपाईँको फिल गराउनुपर्छ क्या, भित्रैबाट हुन्छ नि। एउटा आफूले कसलाई कसलाई गरिन्छ, फ्यामिलीलाई गरिन्छ कि गर्लफ्रेन्डलाई गरिन्छ कि कसलाई गरिन्छ, त्यो आफूले फिल गराउन सिक्नुपर्छ क्या साँचो माया भनेको।
अनि साँचो माया देखेको छ?
साँचो माया मैले देखेको छु, फिल गर्ने हो नि त साँचो माया त होइन।
देखेको छ। हो।
आफ्नो फ्यामिली मेरो छ साँचो माया, फ्यामिलीसँग मैले फिल गरिरहेको छु नि त साँचो माया।
हो। अनि हजुरको लागि चाहिँ को हो नि?
मेरो लागि पापाको नाम मायालु लागि हो।
अँ। अनि
पैताला बिरालोले मैताला।
ए
खुसी लाग्छ, तेरो प्रगति भएको छ, देखेको छु मैले। Be the good father है, as always you are the you are. अनि माया भनेको सबै कुराले पाउन गाह्रो हुन्छ, तैँले पाएको छस्। You got a good wife and you got a good parents as well, and the kids got a good parents है। त्यही भएर be happy always, all the time. Thank you.
बुझेको। अनि मेन भनेको चाहिँ माया गर्ने मान्छे, एउटा राम्रो माया गर्ने मान्छे, बुझ्ने मान्छे, लाइफमा एकदम अन्डरस्ट्यान्डिङ गर्ने मान्छे भयो भने चाहिँ जस्तो लाइफमा जस्तो परिस्थिति आए पनि मजाले ह्यान्डल गर्न सकिन्छ कि, मतलब सजिलै ह्यान्डल गर्न सकिन्छ। माया चाहिँ धेरै किसिमको हुन्छ होइन, जस्तै हामीले बाबुलाई गर्ने, मैले तिमीहरूलाई गर्ने, अनि दिदीबहिनीलाई गर्ने, दाजुभाइलाई गर्ने, हामीले बाबा आमालाई गर्ने, अनि अब मैले मेरो हस्बेन्डलाई गर्ने, हस्बेन्डले मलाई गर्ने, त्यो माया छुट्टै छुट्टै किसिमको हुन्छ।
मम्मी लेखेन लेख्यो।
तर पनि अर्को माया भनेको के हो भन्दाखेरि चाहिँ माया भनेको चाहिँ निस्वार्थ भावनाले गरिने चिज हो। अनि अब माया भनेको एकअर्कालाई बुझ्ने हो, बुझ्ने नै त्यस मेन भनेको बुझ्ने हो।
ओके गाइज, म मेरो दिनभरि सोद्धा सोध्दै म मेरो छ्यामाको पसलमा नि आएको छु। छ्यामा काम गर्दै हुनुहुँदो रहेछ, तर इन्टरभ्यू म लिन्छु है त। ल छ्यामा, सरी फर डिस्टर्ब है, तर आजको टपिक चाहिँ के हो भने माया के हो त?
माया भनेको माया त अब एउटा यो बोट बिरुवा रोपिसकेपछि होइन, यो सानो हुन्छ नि त, तर यसलाई बोट बिरुवालाई पनि मलको जलको होइन खाँचो पर्छ सानैदेखिबाट होइन, बच्चैदेखिबाट।
हजुर। सानैदेखिबाट हो। हजुर,
अनि त्यसपछि बल्ल यो फुल्ने लायकको हुन्छ होइन, किनभने मैले माया गरेर यस्तो भएको हो नि त होइन।
हो। भनेको चाहिँ यो बोट बिरुवालाई गाली गऱ्यो भने पनि मुर्झाउँछ अरे होइन, यसलाई नि माया चाहिन्छ अरे।
माया भनेको चाहिँ यही हो, हो नि। माया गर्नुपर्छ क्या, सबै कुरालाई माया चाहिन्छ, मान्छेलाई माया चाहिन्छ।
त्यही हो, त्यही भएर सबैले भन्छ भ्यालेन्टाइन डे मनाउने भन्छ, यताउता भन्छ, तर आजभोलि मायाको कमी भएको देखिन्छ कि जताततै।
जस्तै कि मान्छेलाई होइन कुनै हो नि। म चाहिँ माया चाहिँ मलाई यस्तो लाग्छ क्या, आफूलाई जे कुरामा खुसी लाग्छ नि हामी त्यो कुरामा रम्नुपर्छ जस्तो मलाई लाग्छ।
समय, हजुर,
किनभने म चाहिँ प्लान्टहरूमा के इन्डोर प्लान्ट आउट प्लान्टहरूमा मेरो चाहिँ एकदम इच्छा लाग्छ क्या।
समय पनि दिनु पऱ्यो नि त। हजुर
यो मैले सबै यो चाहिँ आफै रोपेको फुलहरू हो यो होइन गाइजहरू।
हजुर हजुर, एकदम राम्रो देखिन्छ।
म चाहिँ एकदम प्लान्टमा इन्ट्रेस्ट लाग्छ क्या, किनभने मलाई त्यति नजाने पनि मैले अरूले गरेको भरमा मलाई पनि इन्ट्रेस्ट लागेर मैले गरेको है गाइजहरू।
हजुर,
यति राम्रो भएको छ।
एकदम राम्रो भयो तपाईँको।
अनि यो चाहिँ मेरो पसल पनि हो, 10 वर्षदेखिको पसल है। मैले यो पसललाई मैले ध्यान दिएँ नि त, र त 10 वर्षसम्म मैले राख्न सकेँ नि त। यो पसललाई पनि माया चाहिन्छ होइन, अनि पसललाई नि सफा गर्नु पऱ्यो, माया गर्नु पऱ्यो।
हो नि त, तपाईँको पसल पनि राम्रो देखिन्छ, त्यसै भएर।
त्यस्तै हो क्या मान्छेको जीवनमा पनि।
हो
छोरा छोरी होइन सबैबाट मैले माया पाएको छु। जस्तै तिमीबाट पाएको छु, बुहारीबाट पाएको छु, छोरीहरूबाट पाएको छु होइन।
हो, अहिले त नयाँ सदस्य नि आएको छ होइन,
नयाँ सदस्य सानो 1 महिना हुनु लागेको होइन, मेरो नातिनी पनि आउनुभएको छ, देव बाबु गुरुङको अहिले छोरी पनि आएको छ नयाँ लक्ष्मी होइन।
नातिनी पनि आएको छ। हजुर, प्रशिला। हजुर,
त म एकदम खुसी छु। अनि पसलमा पनि एकदम टाइम पास हो कि, पसल भनेको पनि टाइम पास हो। अनि साथीभाइ आउनुहुन्छ, म उहाँहरूलाई पनि मैले माया गर्छु र साथीभाइले पनि मलाई माया गर्नुहुन्छ।
मन भुलाउने बाटो।
र विशेष अहिले चाहिँ भ्यालेन्टाइन डे भनेको नै मलाई चाहिँ एकदम आफ्नो फ्यामिली साथीभाइसँग आफूले नि माया बाँड्ने, दुःख सुखको कुराहरू गर्ने होइन, त्यही नै हो जस्तो लाग्छ होइन। मैले चाहिँ
त्यसो भए आज भ्यालेन्टाइन डेको दिनमा के विस गर्नुभयो त साथीभाइहरूलाई?
साथीभाइहरूलाई म के भन्न चाहन्छु भने मेरो पसलमा चाहिँ अहिले नयाँ नयाँ अलिकति सामानहरू आएको छ होइन, त्यसको लागि पनि आफ्नो साथीभाइलाई गिफ्ट दिनको लागि योग्य सामानहरू आएको छ, आइदिनु होला भन्न चाहन्छु होइन।
हजुर, हो, सही हो।
यति नै हो होइन। अनि माया भनेको चाहिँ मैले चाहिँ मेरो छोराछोरीलाई दिएको छु र मेरो इष्टमित्र साथीभाइलाई पनि दिएको छु। र मैले साथीभाइ इष्टमित्रबाट पनि एकदम मलाई सोचेको भन्दा बढी माया पाएको छु क्या, एकदम खुसी लाग्छ, गर्व लाग्छ।
हजुर हजुर, हो। त्यही जति माया दियो, माया भनेको चिज जति दियो त्यति बढ्दो रहेछ।
मेरो छरछिमेक, मेरो घरबाट होइन, माइतबाट होइन, मैले पाउनु पर्ने भन्दा बढी माया पाएको छु। मेरो नन्दहरूबाट पनि पाएकै छु, मेरो साथीभाइबाट पनि पाएकै छु, छोरीहरूबाट पनि एकदम पाएको छु कि होइन।
हो हो हो, पाएको त भन्नुपर्छ। हो,
त एकदम खुसी लाग्छ। मेरो छोरी अहिले होइन पार्लर सिकेको छ नि त, प्रज्ञा टचअप भन्नेमा बजारमा सिक्नुभयो उहाँले।
हो,
अहिले चाहिँ एकदम कम्प्लिट गरेर उहाँले पनि पार्लरको काम आफैले होम सर्भिस गर्नुहुन्छ होइन।
सर्टिफिकेट पाएको छ है।
सुहाना गुरुङ ठुलीले पनि नेल आर्ट, नेल ट्रेडी एक्सटेन्सन गर्नुहुन्छ होइन। उहाँलाई पनि यस्तो के हामीहरूलाई बिहामा पार्टीमा जानको लागि ब्राइडल मेकअपहरू गर्नु पऱ्यो भने होइन, हामीलाई सम्झिँदाखेरि हुन्छ भन्छु मेरो साथीहरूलाई म होइन।
खुसी लाग्छ होला है तपाईँ।
तर मलाई एकदम खुसी लाग्छ किनभने मैले 10 वर्ष भयो मैले पसल खोलेको। मैले आफूले सिकेको तरिकाले गरेँ र मलाई चाहिँ अहिलेको यो जमानाको प्रोफेसनल तरिकाले चाहिँ मेकअपहरू गरिदिनको लागि मेरो छोरीहरूमा कसैले गरे हुन्थ्यो जस्तो मलाई भएको थियो। त मैले चाहना राखेको थिएँ, त परमेश्वरले पुरा गराउनु भयो है।
अब छोरीले गर्न थाले, गर्नुभयो।
मैले चाहिँ पिता परमेश्वर एकदम मान्छु, विश्वास गर्छु, धर्म त्यही होइन।
हो,
त म एकदम विश्वास गर्छु र उहाँलाई विश्वास गरेर माग्दाखेरि आज मेरो छोरीले चाहिँ अब मेकअपको प्रोफेसनल मेकअपमा होइन सिलेक्ट हुनुभयो, उहाँले पनि सर्टिफिकेट पनि पाइसक्नु भएको छ होइन।
सर्टिफिकेट पाउनुभयो।
त म एकदम खुसी छु। म त माया नै यही हो जस्तो लाग्छ क्या।
हो नि,
अब मैले मात्रै गर्थेँ भने अहिले मेरो छोरीहरूले पनि मलाई सहायता गर्नुहुन्छ, मैले सोचेको भन्दा बढी राम्रो छ होइन।
हो, सही
हेर्नु नमस्ते, हेर्नु हामीले गऱ्यो भने के हुँदैन हेर्नुहोस् त, हामीले खाएर रहेको कुराहरू के अब सुकेको हुन्छ नि त खुर्सानीको बिउहरू, तिनीहरूलाई हामीले बारीमा फाल्दा पनि यो उम्रिएर यस्तो राम्रो फलेको छ।
हो।
धनियाँ होइन, फुलहरू, लसुन, एभोगार्ड होइन, हरेक कुरा क्या हामीले लाउँदाखेरि हुन्छ।
एकदम राम्रो भएको छ।
त्यहाँ हेर्नुहोस् उहाँ चामल हामीले किन्छौँ, त्यो चामलको बोरा त फालिन्छ, तर हामीले फाल्न पर्दैन होइन।
हो
मलाई चाहिँ यस्तो लाग्यो कि होइन, त्यो चामलको बोरामा नि केही फुलहरू लाउनु पाएँ, यसो हेर्दाखेरि हरियो देख्दाखेरि राम्रो लाग्छ नि त।
हो नि, रियुज गरेर। हजुर,
त्यही भएर मैले चामलको बोरामा पनि फुलहरू रोपेको छु।
चामलको बोरामा माटो हालेर।
फालेको डब्बाहरू बाल्टिनहरूमा पनि हामीले फुलहरू रोप्न सक्छौँ र हामी त्यसलाई हेरेर खुसी हुन सक्छौँ कि होइन।
हो, खुर्सानी, हजुर, यहाँ धनियाँ,
त आफूले आफूलाई नै माया गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अरूले मलाई माया गर्छ कि भन्नुभन्दा पनि आफूले आफूलाई नै माया गर्दाखेरि चाहिँ फाइदा हुन्छ जस्तो मलाई लाग्छ है गाइजहरू।
हजुर, यही हो, त्यही हो, त्यही हो।
नमस्ते, यति नै।
ए thank you, thank you. सही राम्रो विचार भन्नुभयो, राम्रो छ यहाँको सरू। आफूले गरेर खान किन सक्दैन र, नेपालीले के पनि गर्न सक्छ। परिस्थिति जस्तोसुकै होस्, मानिस भएपछि ह्यान्डल गर्न सक्दो रहेछ गाइस। परिस्थिति मानिसलाई नै बनाएको त्यसरी बनाउँदो रहेछ क्या भगवान्ले। जतिसुकै गाह्रो स्थिति किन नहोस्, तर त्यसलाई सहन सक्ने शक्ति पनि भगवान्ले दिँदो रहेछ हामीलाई। त्यो नै खुसीको कुरा हो। आत्तिनु हुँदैन, तर क्या मौसम भयो चाहिँ क्या हुनु। Alright guys, thank you very much. आजको लागि त्यति भिडियो, किनकि धेरै मेहनत भयो आज दिनभरि इन्टरभ्यू गर्दा गर्दा, किनकि आजभोलि स्टिल मान्छेहरू क्यामेरा फेस गर्न भनेपछि अलिकति डर मान्छ, किनकि क्यामेरा साई मान्छेहरू हुन्छन्, क्यामेराको अगाडि अलि लजाउँछ, म बुझ्छु। किनकि अब अलिकति एक्सपिरियन्स मान्छेहरूको थट, आजको एक्सपिरियन्स भिडियोमा चाहिँ एक्सपिरियन्स मान्छेहरूको थट र यङ मान्छेहरूको जेनेरेसनको भिडियो मैले हाल्न थालेको थियो, किनकि मायाको विषयमा थियो।
दुवैको तर्क टिप्पणी जान्न थियो मलाई, त्यही भएर। मेहनत केमा थियो भन्दाखेरि अब यो भिडियो बनाउनुको लागि मान्छेहरूलाई मनाउनु पर्यो। अब भिडियो क्यामेरा भन्ने बित्तिकै क्यामेरा साई मान्छेहरू एकदम झ्याउ हुँदो रहेछ। अब मैले पनि फर्स्ट टाइम एक्सपिरियन्स गरेको, म पनि सुरुमा त्यस्तै थिएँ, पछि पछि ट्रेनिङ गर्दा गर्दा अलिअलि क्यामेरा अगाडि बोल्न सक्ने भएँ। तर मैले धेरै मान्छेहरूलाई भन्न जाँदाखेरि फनी इन्सिडेन्ट भयो, किनकि क्यामेरा साईहरू मान्छेहरू हुँदो रहेछ। अब यता एक्सक्युज मी भनेर बोलाउँदा यता पनि भागे, यता एक्सक्युज मी भन्दा यता पनि भागे। सो गाह्रो भयो थियो दिनभरि, बट हार मानिनँ मैले। भिडियो जति बनाउँछु भनेको थियो त्यति बनाएँ। अझै भिडियो क्लिपहरू बाँकी थियो, तर लङ भिडियो हुन्छ भनेर मैले बनाइनँ। यो खास मैले आज भिडियो बनाउन खोजेको कुरा किनभने माया भनेको एउटा सानो शब्द हो, तर धेरै गहिराइ छ यसमा। जिन्दगीमा मैले भोगेको अनुसार मायाले गर्दाखेरि म जुन ठाउँमा अहिले छु, मेरो परिवारको मायाले गर्दाखेरि, आफ्नो साथले गर्दाखेरि मैले यतिसम्मको पीडामा पनि साथ पाएको छु भनौँ। त्यसैले नै गर्दाखेरि माया मेरो लागि धेरै इम्पोर्टेन्ट छ लाइफमा। त्यो अनुसारले पनि कसैलाई लाग्न सक्छ यो सानो चिजको लागि किन धेरै मेहनत गरेको भनेर, बट it's okay. अब सबैको आफ्नो पोइन्ट अफ भ्यू, कसैलाई माया सानो चिज लाग्छ होला, कसैलाई ठुलो, तर मेरो लाइफमा धेरै इफेक्ट छ, किनकि आफूले जस्तो गर्छ त्यस्तै पाउने हो माया भनेको। अलराइट गाइज, आज I hope तपाईँहरूले मेरो मेहनत इन्जोय गर्नुभयो होला। गर्नुभयो भने लाइक एन्ड कमेन्ट गरिदिनु। Thank you very much. Specially Indian गाइजहरू, thank you for supporting my video होइन। अनि युकेको साथीहरू हुनुहुन्छ, एक दुईजनाले कमेन्ट गरेर इमेल पठाउनु भएको थियो, राम्रो लाग्यो मलाई, खुसी लाग्यो इन्सपायर गर्नुभएकोमा मलाई। अझै पनि मेरो इन्सपायर न्यू क्रिएटरहरूलाई यसरी सपोर्ट गर्नु होला। Thank you very much भन्दै म भिडियो अन्त गर्न चाहन्छु। Thank you very much, bye bye.